मुलुक र जनताका जल्दाबल्दा विषयमा छलफल गर्नुपर्ने थलो प्रतिनिधि सभा अहिले रणमैदान नै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने कांग्रेसको अडान छ। त्यसो त कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि समितिको माग गरेको छ भने सत्तापक्षले रविको नाम उल्लेख नगरिकन समग्र सहकारीको समस्या समाधानका लागि समिति गठन हुनुपर्ने पक्षमा उभिँदा सहमति जुट्न सकेको छैन। कांग्रेसको अडानका कारण संसद महिनौदेखि नियमित रूपमा सुचारू हुन सकेको छैन भने सत्ता पक्षले प्रतिपक्षको मागलाई गम्भीरतापूर्वक नलिएको भन्दै कांग्रेस दिन प्रतिदिन आक्रामक बन्दै गएको छ। कांग्रेसको अवरोधले धकेला धकेल समेत भएको छ। आफ्नो मुद्दामा टसको मस नभएको कांग्रेसले सोमबार प्रधानमन्त्रीले विश्वासको मत लिने समयमा समेत सदन अवरोध गर्यो। तर कांग्रेसको अवरोध कायमै राखेको समयमा कांग्रेसलाई पेलेरै प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि कांग्रेस थप आक्रामक बनेको छ। सरकारले बलजफ्ती गरेर सदन अघि बढाएको भन्दै आक्रोशित बनेको कांग्रेस झन सशक्त ढंगले आफ्ना मुद्दा उठाउने र ब्याक नहुने अडानमा छ।
विश्वव्यापी रूपबाट अहिलेसम्म स्थापित संसदीय परम्परा र मान्यता र त्यसको न्यूनतम आचरण पनि पालना नगरेर संसदीय मर्यादाकै जुन चिरहरण गर्ने काम हो, यो चाहिँ नि संसद, संसदीय व्यवस्था र वर्तमान संविधान माथिकै गम्भीर चुनौती हो। र हामीले संसदमा जो प्रस्तुत गरेका थियौँ त्यसलाई चाहिँ हामी फेरि पनि निरन्तरता दिन्छौँ। जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म हामी कुनै पनि हालतमा संसदको गतिविधि अगाडि बढ्न दिँदैनौँ।
सरकारप्रति कांग्रेस रुष्ट बन्दै गएको छ। यता नेकपा एमाले पनि कांग्रेससँग रिसिभी साधेर बसेको छ। कांग्रेस सदन अवरोध गरेर वेल घेराउने गर्न उत्रिँदा सरकारमा सहभागी दल नेकपा एमाले माहौल शान्त पारेर छलफलमा जुट्नुको सट्टा कांग्रेससँग जाई लाग्न पुगेको छ। यसले संसदको माहौल थप तातिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत कांग्रेससँग प्रतिशोधको भाव साँचेर बसेको छ। कांग्रेसले आफूमाथि आरोप लगाएपछि रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने पनि तल्लो स्तरमा आएर कांग्रेसका नेता मुछिएका जति अनियमितता र भ्रष्टाचारका फाइल खोल्ने बताएका छन्। यसले संसदको वातावरण झन बिथोलिएको छ। सहकार्य र समझदारी ढंगले अघि बढ्नुपर्ने सत्ता साझेदार दलहरूको भनाइ छ।
देशको बजेट अधिवेशनमा बजेट ल्याउने कुरा अहिले त अझै चाहिँ तपाईँको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिजीले प्रमुख पेश गर्नुभयो संसदमा संयुक्त बैठकमा। अब सम्माननीय राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने जुन हाम्रो चाहिँ परम्परा हो त्यो पनि अझै बाँकी नै छ। त्यसलाई रोक्न हुँदैन थियो। हामीले अरू विषयलाई चाहिँ तपाईँको अगाडि वा सामनेमा राखेर यसलाई रोक्न हुँदैन थियो। त्यो काम गर्न पर्छ भन्ठान्छु म चाहिँ। नियमित कामहरूलाई अगाडि बढ्न पनि पर्छ, सँगसँगै छलफल गर्दै विमर्श गर्दै समझदारी बनाएर अगाडि बढ्ने त्यो खालको काम फेरि सरकारले त्यो गर्नै पर्छ।
संसदमा यस्तै गतिरोधले निरन्तरता पाए एक हप्तापछि बजेट आउनेमा समेत शंका छ। कांग्रेसले सदन चल्न नदिए अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने स्थिति सिर्जना हुने देखिएको छ। नेपाली कांग्रेसको संसदमा देखिएको घटनाक्रम र दृश्यले कांग्रेसले संसदीय अभ्यासमा ठूलो मूल्य चुकाइसकेको सत्तापक्षीय दलहरूको भनाइ छ। कांग्रेसले आफूलाई गम्भीरतापूर्वक नसोचे कांग्रेसलाई आम जनताले हेर्ने दृष्टिकोणले कांग्रेसलाई नै नोक्सान हुने माओवादी नेताहरूको भनाइ छ। साथै अध्यादेश मार्फत बजेट आउन नदिन दलहरू प्रयासरत रहेको माओवादी नेताहरूको भनाइ छ।
संसदीय छानबिन समिति बनाउनका निमित्त हामी सरकारमा रहेका गठबन्धन दलहरू समेत सबै तयार छौँ। खालि हामीले के भनेका छौँ भने एउटा व्यक्तिलाई मात्रै किटान गरेर किटेर बनाउने कुराले परम्परा नजिर राम्रो रहन सक्दैन। समग्र सङ्कटग्रस्त सहकारीका समस्याहरू समाधान गर्नका निमित्त र समस्याहरू पहिचान गर्नका लागि छानबिन समिति बनाऊ भन्ने कुरामा त सैद्धान्तिक रूपमा सबै तयार भइसक्यो। सङ्घर्ष गर्दा आन्दोलनका मागहरू एउटा उत्कर्षमा आउन सक्छ। फेरि सबै दलहरूका बीचमा वार्ता गर्दाखेरि नेगोसिएसनका निमित्त केही कुरा आफ्ना छोड्ने, आधारभूत कुराहरू लागू गरेर जानुपर्ने हो। यो कुराको तालमेल मिलाउन नजान्दा मलाई लाग्छ आजको संसदको दृश्य र आजको घटनाक्रमले नेपाली कांग्रेसले संसदीय अभ्यासमा एउटा मूल्य चुकाइ नै सकेको छ। उहाँहरूले गम्भीरतापूर्वक सोच्नु भएन भने नेपाली कांग्रेसलाई आम जनताले हेर्ने दृष्टिकोण र संसदीय अभ्यासबाट हेर्दाखेरि उहाँहरूलाई नै नोक्सान छ। पुनर्विचार गर्नुपर्छ नेपाली कांग्रेसले भन्ने मेरो बुझाइ छ। सरकारले अहिले अध्यादेशको बाटो सोचेको छैन र त्यो बाटो हेर्नेतिर हामीले सोच्नु पनि हुँदैन। उहाँहरूले मलाई लाग्छ आजको घटनाक्रमपछि कांग्रेस नयाँ ढङ्गले समीक्षा गरेर आउनै पर्छ र आउँछ र अब हामी नीति कार्यक्रममा छलफल गर्ने, त्यसलाई पास गर्ने र बजेट तर्जुमा गर्ने दिशातिर अगाडि जानु।
संसद बैठक नियमित कार्यसूची अनुसार अघि बढ्न नसक्दा आम जनताका अन्य जल्दाबल्दा विषयहरू ओझेलमा परेका छन्। दलहरू छलफल र सहकार्य गरेर मुद्दाको निचोडमा पुग्नुपर्ने भए पनि सत्ता पक्ष र प्रतिपक्षबीच वार्ता हुने र निष्कर्षमा पुग्ने सम्भावना टर्दै गएको छ। यसले संसद अझै कति दिन बन्धक बन्ने हो टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।